2026 को फिफा वर्ल्ड कप जुन 11 देखि जुलाई 19 2026 सम्म अमेरिका, क्यानाडा र मेक्सिकोमा भइरहेको छ। यो पटक पहिलो पटक तीन देशले संयुक्त रूपमा आयोजना गरेको विश्वकप हो। यस संस्करणमा 48 टोली सहभागी छन् र कुल 104 खेल खेलिनेछ। हालसम्मको खेलहरूमा अर्जेन्टिना, जर्मनी, अमेरिका र मेक्सिकोले उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। विश्वकप 2026 को समूह चरण अन्तर्गतको दोस्रो खेल सकिँदासम्म केही रोचक तथ्याङ्क तथा परिणामहरू निस्किएका छन्। त्यसमध्ये केही यस प्रकारका छन्। 1. आयोजक राष्ट्रहरूको उत्कृष्ट सुरुवात। मेक्सिको, अमेरिका र क्यानाडाले पहिलो दुई खेलमा अपराजित रहने कीर्तिमान बनाएका छन्। पहिलो पटक तीन आयोजक राष्ट्रले एकै संस्करणमा यस्तो सफलता हासिल गरेका हुन्। 2. सबैभन्दा बढी दर्शक उपस्थिति। समूह चरणको दोस्रो खेलसम्म कुल दर्शक संख्या 30 लाख नाघेको फिफाले जनाएको छ। यो विश्वकप इतिहासकै सर्वाधिक प्रारम्भिक उपस्थिति मध्ये एक हो। 3. विश्वकप 2026मा केही अप्रत्याशित नतिजाहरू। विश्वकपको सुरुवाती चरणमा केही नतिजाले विशेषज्ञहरूलाई समेत चकित बनाएको छ। मोरक्कोले ब्राजिललाई रोक्यो। समूह सीको सबैभन्दा ठूलो आश्चर्य मोरक्को प्रदर्शन रह्यो। विगतमा ब्राजिललाई बराबरीमा रोक्दै मोरक्कोले 2022 को सेमिफाइनल यात्रा कुनै संयोग थिएन भन्ने यसपटक प्रमाणित गरेको छ। साथै 2022मा पोर्चुगल जस्तो पावर हाउसलाई समेत समूहबाट आउट गराएको मोरक्कोले यसपटक पनि बलियो शक्ति बनेर उपस्थिति जनाइरहेको छ। स्कटल्यान्डको पुनरागमन। विश्वकपमा लामो समयपछि ठूलो प्रभाव पारिरहेको स्कटल्यान्डले बलियो प्रतिद्वन्दी विरुद्ध अङ्क बटुल्दै नकआउटको दावेदारी प्रस्तुत गरेको छ। नर्वेको उदय। धेरै विश्लेषकहरूले नर्वेलाई नकआउट उम्मेद्वार मानिरहेका थिएनन्, तर दुई खेलमै 6 गोल गर्दै 6 अङ्क बटुलेर नकआउट यात्रा सुनिश्चित गर्यो नर्वेले। यससँगै नर्वे उपाधि बाहिरको सबैभन्दा ठूलो डार्क हर्स बनेर आएको छ, जबकि नर्वेसँग गोल मेसिनको रूपमा हेरिएको वर्तमान समयका फुटबलका सुपरस्टार अर्लिङ हल्यान्ड जस्ता खेलाडी खेलिरहेका छन्। अमेरिकाको दबदबा। घरेलु मैदानको फाइदा उठाउँदै अमेरिकाले लगातार दुई जित निकालेको छ। युरोपेली र दक्षिण अमेरिकी टोलीहरूबीच मात्र उपाधि प्रतिस्पर्धा हुने धारणा यसपटक भने कमजोर बनाएको छ। मेक्सिको 100% नतिजा। धेरै विश्लेषकहरूले मेक्सिकोलाई समूह विजेता मानिरहेका थिएनन्, तर दुई खेलमा दुई जित दर्ता गर्दै उसले 6 अङ्क बटुलेर नकआउट चरण सुनिश्चित गर्यो। यो सहित मेक्सिको सुरुवाती चरणको सबैभन्दा प्रभावशाली टोलीमध्ये एक बनेको छ। 4. विश्वकप राउन्ड अफ 32मा पुगेका टोलीहरू कुन कुन हुन् त? मेक्सिको समूह ए। सहआयोजक मेक्सिको समूह एमा शीर्ष स्थानमा रहँदै नकआउट चरणमा पुग्ने पहिलो टोली बनेको छ। उनीहरूले 18 जुन बिहिबार दक्षिण कोरियालाई 1-0ले हराए। मेक्सिकोले आफ्नो अभियान दक्षिण अफ्रिका विरुद्ध 2-0को जितसँगै सुरु गरेको थियो। संयुक्त राज्य अमेरिका समूह डी। संयुक्त राज्य अमेरिका दोस्रो टोली बन्यो जसले नकआउट चरणमा स्थान सुरक्षित गरेको छ। 19 जुन शुक्रबार अस्ट्रेलियामाथि 2-0को जितले उनीहरू समूह डी को शीर्षमा पुगे। अमेरिकाले आफ्नो पहिलो खेलमा पाराग्वेलाई 4-1ले पराजित गरेको थियो। जर्मनी समूह ई। जर्मनी 20 जुन शनिबार आइभोरी कोस्टलाई 2-1ले हराउँदै अन्तिम 32मा पुग्ने टोली बनेको छ। रुस 2018 र 4 वर्ष अघि कतार दुवैमा समूह चरणबाट बाहिरिएको जर्मनीले यसपटक आफ्नो पहिलो खेलमा कुराकाओलाई 7-1ले हराएको थियो। अर्जेन्टिना समूह जे। अर्जेन्टिनाले 22 जुन सोमबार अस्ट्रेलियालाई 2-0ले हराउँदै नकआउट चरणको टिकट सुरक्षित गर्यो। लियोनल मेस्सीले 2 गोल गर्दै 18 गोल सहित विश्वकपको सर्वकालीन सर्वाधिक गोलकर्ता बने। अर्जेन्टिनी कप्तानले पहिलो खेलमा अल्जेरिया विरुद्ध 3-0को जितमा आफ्नो पहिलो ह्याट्रिक पनि पूरा गरेका थिए। पूर्व च्याम्पियन अर्जेन्टिना समूह जेको शीर्ष स्थानमा रहने निश्चित छ। फ्रान्स समूह आई। प्रतियोगिता अघि उपाधि दावेदार फ्रान्सले 22 जुन सोमबार इराकलाई 3-0ले हराउँदै राउन्ड अफ 32मा स्थान सुरक्षित गर्यो। त्यति बेला केलिन एम्बाप्पेले 2 गोल गरे। 2018मा विश्वविजेता फ्रान्सले आफ्नो पहिलो खेलमा सेनेगललाई 3-1ले हराएको थियो, जसमा एम्बाप्पेले पनि 2 गोल गरेका थिए। 2018को विश्वविजेता फ्रान्सले पहिलो खेलमा सेनेगललाई 3-1ले हराएको थियो, जसमा एम्बाप्पेले पनि 2 गोल गरेका थिए। नर्वे समूह आई। नर्वेले दोस्रो खेलमा सेनेगललाई 3-2ले हराउँदै नकआउट चरणमा स्थान पक्का गर्यो। 28 वर्षपछि विश्वकपमा फर्किएको नर्वेले आफ्नो पहिलो खेलमा इराकलाई 4-1ले पराजित गरेको थियो। कोलम्बिया समूह के। कोलम्बियाले 23 जुन मंगलबार डिआर कङ्गोमाथि 1-0को जित निकाल्दै नकआउटमा प्रवेश गरेको छ। दक्षिण अमेरिकी टोलीले आफ्नो पहिलो खेलमा उज्बेकिस्तानलाई 3-1ले हराएको थियो। 5। विश्वकप 2026बाट बाहिरिएका टोलीहरू कुन कुन हुन् त? हाइटी समूह सी। हाइटी ब्राजिलसँग 3-0ले पराजित भएपछि विश्वकपबाट बाहिरिने पहिलो टोली बनेको छ। 1974 पछि पहिलो पटक प्रतियोगितामा फर्किएको हाइटीले पहिलो खेलमा स्कटल्यान्डसँग 1-0ले हार बेहोरेको थियो। टर्की समूह डी। टर्की पनि यसपटक छिट्टै बाहिरियो। 10 खेलमा सीमित पाराग्वेसँग 1-0ले पराजित भएपछि उनीहरू बाहिरिए। पहिलो खेलमा अस्ट्रेलियासँग 2-0को आश्चर्यजनक हार बेहोरेको थियो टर्कीले। उनीहरू 24 वर्षपछि विश्वकपमा फर्किएका थिए। ट्युनिसिया समूह एफ। ट्युनिसिया 20 जुन शनिबार जापानसँग 4-0ले पराजित भएपछि बाहिरियो। पहिलो खेलमा स्विडेनसँग 5-1को भारी हारपछि स्थिति झन कमजोर भयो। ट्युनिसिया 1978मा मेक्सिकोलाई हराएर विश्वकप खेल जित्ने पहिलो अफ्रिकी टोली बनेको थियो। तर त्यसपछि उनीहरू कहिले समूह चरणभन्दा अगाडि बढ्न सकेका छैनन्। जोर्डन समूह जे। 22 जुन सोमबार अल्जेरियासँग 2-1ले पराजित भएपछि बाहिरियो। पहिलो खेलमा अस्ट्रियासँग उसले 3-1ले हार बेहोरेको थियो। पानामा समूह एल। क्रोएसियासँग 1-0ले पराजित हुँदै पानामा 23 जुन मंगलबार समूह चरणको दोस्रो हारपछि बाहिरियो। पहिलो खेलमा घानासँग पनि 1-0ले हार बेहोरेको थियो। 6 गोलको वर्षा। दोस्रो खेल सम्पन्न हुँदा 48 टोलीले 2-2 खेल खेलिसकेका छन्, जसको अर्थ 48वटै खेल खेलिएका छन्, जसमा कुल गोल करिब 141 छ। यो भनेको प्रति खेल औसत 3 गोल हो। यी मध्ये कुल 12वटा पेनाल्टीबाट निस्किएका छन् भने 21वटा क्लिन सिट पनि भएको छ। विश्वकप इतिहासमा समूह चरणको प्रारम्भिक दुई राउन्डमै प्रति खेल 3 भन्दा बढी गोलको औसत देखिनु आक्रामक फुटबलको संकेत मानिएको छ। 7। यस्तो छ गोलको प्रवृत्ति। पहिलो हाफमा कुल 51 गोल भए भने दोस्रो हाफमा कुल 64 गोल भएका छन्। अतिरिक्त समयमा 26 गोल हुँदा 14 गोल पेनाल्टीबाट निस्किएका छन्। यसले खेलहरू अन्तिम मिनेटसम्म जुझारु रहेको देखाएको छ। यस विश्वकपमा अहिलेसम्म 15 पेनाल्टी प्रहार हुँदा मेस्सीको पेनाल्टी रोकिएको थियो। यससँगै मेस्सीको नाममा अर्को एउटा खराब तथ्याङ्क बनेको छ। विश्वकपमा सर्वाधिक पेनाल्टी प्रहार गर्ने खेलाडी हुँदाहुँदै पनि मेस्सीको पेनाल्टी गोलमा परिणत हुने चान्स भन्ने केवल 57%मा खुम्चिएको छ। 8। सर्वाधिक गोल गर्ने र सर्वाधिक गोल खाने टोली। सर्वाधिक गोल गर्ने टोलीमा जर्मनी 9 रहेको छ, जसले कुराकाओ विरुद्ध 7 र आइभोरी कोस्ट विरुद्ध 2 गोल गरेको थियो। यसपछि सर्वाधिक गोल गर्ने टिमहरूमा नर्वे, क्यानाडा र नेदरल्यान्ड्सले 7-7 गोल गरेका छन्। अहिलेसम्म 6 गोल गर्नेमा जापान, फ्रान्स, स्विडेन र पोर्चुगल रहेका छन्। अर्जेन्टिना र स्विजरल्यान्डले 5-5 गोल गरेका छन्। यसैगरी यस विश्वकपमा ट्युनिसियाले सर्वाधिक 9 गोल खाइसकेको छ। उसले स्विडेनसँग 5 र जापानसँग 4 गोल खाएको छ। त्यसैगरी उज्बेकिस्तानले 8 र कुराकाओ, इराक र कतारले पनि 7-7 गोल खाइसकेको छ। स्विडेन र सेनेगलले समेत 6-6 गोल खान भ्याइसकेको छ। 9 सर्वाधिक गोलकर्ताको सूचीमा तछाड मछाड। अहिलेसम्म अर्जेन्टिनाका स्टार लियोनल मेस्सी 2026 फिफा विश्वकपको सर्वाधिक गोलकर्ताको दौडमा शीर्ष स्थानमा रहेका छन्।
तर यस विधामा फरवार्डहरूबीच कडा प्रतिस्पर्धा देखिएको छ। यस सूची यस प्रकारको छ। लियोनल मेस्सी 5 गोल। अस्ट्रिया विरुद्धको खेलमा 2 गोल गर्दै मेस्सीले विश्वकप इतिहासमा आफ्नो कुल गोल संख्या 18 पुर्याएर कीर्तिमान बनाएका छन्। त्यसैगरी फ्रान्सका केलियन एम्बाप्पे तथा नर्वेका अर्लिङ हल्यान्डले पनि 4-4 गोल गरिसकेका छन्। थप प्रतिस्पर्धामा डेनिस उन्दाभ जर्मनी तथा जोनाथन डेभिड क्यानाडाले 3-3 गोल गरेका छन्। यसैगरी Cristiano Ronaldo Portugal, Harry Kane England र भिनिसियस जुनियर ब्राजिल जस्ता नाम चलेका खेलाडीहरू पनि 2-2 गोलको साथ शीर्ष स्थान पन्छाइरहेका छन्। फिफाको नियम अनुसार दुई वा सोभन्दा बढी खेलाडीको गोल संख्या बराबरी भए बढी असिस्ट गर्ने र त्यसले पनि निर्धारण गर्न नसके कम समय मैदानमा बिताएको आधारमा खेलाडीले गोल्डेन बुट पुरस्कार जित्नेछ। त्यसो त यस विश्वकपमा शीर्ष असिस्टकर्ता पास मिलाउनेको दौड पनि रमाइलो छ। फ्रान्सका युवा स्टार माइकल ओलिसे, स्विडेनका एलेक्जेन्डर इसाक 3-3 असिस्टको साथ संयुक्त रूपमा शीर्ष स्थानमा रहेका छन्। जोसुवा किमिच Germany, Brahim Diaz Morocco, Denzel Dumfries Netherlands, Mohamed Salah Egypt, Deniz Undav Germany लगायतका 9 खेलाडीको नाममा समेत 2-2 असिस्ट दर्ता भइसकेको छ। 10। समग्रमा विश्वकप 2026 पहिलो चरण समाप्त हुँदा विश्वकप 2026मा केही स्पष्ट मानक देखिएका छन्। 1. गोल संख्या विगतका विश्वकप भन्दा उच्च छ। 2. आयोजक राष्ट्रहरूले असाधारण प्रदर्शन गरिरहेका छन्। 3. मोरक्को, नर्वे, स्कटल्यान्ड जस्ता टोलीहरूले परम्परागत शक्ति राष्ट्रहरूलाई चुनौती दिएका छन्। 4. Messi, Mbappe, Harry Kane, Ronaldo, Haaland लगायतका स्टार खेलाडीको हैसियत पुनः प्रमाणित गरेका छन्। 5. अन्तिम समूह खेल अघि पनि 20 भन्दा बढी टोली नकआउटको दौडमा रहेको कारण प्रतियोगिता अत्यन्तै खुल्ला बनेको छ।